हामीले नीतिगत सैद्धान्तिक भ्रष्टाचारको कुनै मनाशय राख्यौँ न कसैका भ्रष्टाचारका कान थाप्ने काम गर्यौँ। त्यही भ्रष्टाचारको कान नथापेर हाम्रो सरकार गयो, त्यसमा त हामीले गर्वै गरेका छौँ।
मौनता साधेको मात्र हो,
केही होइन। मौन त नि किन साध्यौँ हामीले एकपछि अर्को। सुन्नु न, किन नउठाए हामीले संसदमा? ल अहिले पनि म आफै यही संसदमा 18 महिना 19 महिना सत्तापक्षको रूपमा बसेँ। सरकारका र व्यथितिमा रहेका कैयन कुरा उठाएको हेर्नु न, त्यो त पारदर्शी छ नि। हाम्रो संसद लाइभ जान्छ, रेकर्ड बसेको छ, बकाइदा गजबले उठाइएको छ। र हामीले गिरी बन्धुलाई छानबिन गर्ने, बाँसबारीलाई छानबिन गर्ने, नक्कली भुटानी शरणार्थी र बेचन समातेपछि सबका निन्द्रा हराम भएर बेचैन भएर रातारात अमुक मान्छेका घरमा बसेर हाम्रो सरकार ढाले होइन।
गिरिबन्धु चाहिँ नभन्नुहोस् है फेरि, गिरिबन्धु नभन्नु ल यसमा चाहिँ।
त्यसैले ठिक छ, गिरिबन्धुका पनि कुरा उठाएको थियो नि त, जान्थ्यो कि तान्दै गर्दा थियो, त्यसैले त्यो तान्दै गर्दा जान्थ्यो। त्यसैले त्यो पेटाबोलीभित्रका कुरा हामीले गर्नु जरुरी छैन। मैले भने हामीले भ्रष्टाचार र व्यथितिका कुरा, सुशासनका कुरा उठाएकै कारण प्रचण्डको सरकार ढलेको कुरा लोकले बुझाएको छ। फेरि।